दर्शकवृन्द, अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाले एक विशालकाय उल्कापिण्ड फेला पारेको छ। यो उल्कापिण्ड आकाशमा माउन्ट एभरेस्ट सगरमाथा भन्दा ठूलो रहेको बताएको छ। वैज्ञानिकहरूले उक्त उल्कापिण्ड धरतीतिर तेज गतिमा आइरहेको बताएका छन्। यदि यो वायुमण्डलसँग ठोकियो भने सुनामीको खतरा हुन सक्दछ, किनभने सन् 1008मा साइबेरियाको वायुमण्डलमा उल्कापिण्ड ठोकिँदा सुनामी आएको थियो। तर त्यस बेलाको उल्कापिण्डको आकार सानो थियो भने यो उल्कापिण्डको आकार विशाल रहेको वैज्ञानिकहरूले बताएका छन्। त्यसबेला उल्कापिण्ड सानो भएकोले नोक्सान पुर्याउनु पूर्व नै आफै जलेर नष्ट भएको थियो। नासाका वैज्ञानिकहरूका अनुसार यसपटक यो उल्कापिण्ड धरतीतिर तेज गतिमा आइरहेको र यसको आकार पनि अत्याधिक ठूलो रहेको बताएका छन्। त्यसैले धेरै नोक्सान हुने आशंका गरिएको छ। तर गणनाका अनुसार वायुमण्डलसँग ठोकिने बेला उल्कापिण्ड धरतीभन्दा केही किलोमिटर टाढाबाट जाने हुनाले त्यति ठूलो क्षति नहुने बताइएको छ। यस उल्कापिण्डको नाम 52768 रहेको छ। यस उल्कापिण्डलाई नासाले सबैभन्दा पहिला सन् 1998मा फेला पारेको थियो। यो उल्कापिण्ड अब आउने महिनामा अर्थात् अप्रिल 29मा धरतीको नजिकबाट वायुमण्डलसँग ठोकिएर जानेछ। डाक्टर स्विटिन प्रबोधले यसको बारेमा एक बयान दिँदै उल्कापिण्ड 52768ले सूर्यको एक चक्कर लगाउन 1340 दिन लगाउने गरेको बताएका छन्। उल्कापिण्ड धरतीतिर 31,319 किलोमिटर प्रति घण्टाको रफ्तारमा आइरहेको छ। खगोलविदका अनुसार यस्तो उल्कापिण्डहरू हरेक 100 सालमा धरतीसँग ठोकिने सम्भावना 50,000वटा सम्भावना भएका हुन्छन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार आइरहेको शिक्षण अस्पतालले जानकारी दिएको छ। मृगौला प्रत्यारोपणको तेस्रो दिन शुक्रबारको नियमित बुलेटिनमा अस्पतालले प्रधानमन्त्रीको स्वास्थ्यमा अपेक्षाकृत सुधार आइरहेको र आजदेखि हिन्डुल गराउन थालिएको जानकारी दिएका छन्। मृगौला प्रत्यारोपण गरिएको आज तेस्रो दिन उहाँको स्वास्थ्यमा अपेक्षाकृत क्रमिक सुधार आइरहेको छ। आजदेखि उहाँलाई हिन्डुल गराउन थालिएको छ, साथै ठोस आहार दिन थालिएको छ। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेम कृष्ण खड्काद्वारा जारी विज्ञप्तिमा भनिएको छ। बुधबार शिक्षण अस्पतालमा प्रधानमन्त्री ओलीले दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका थिए। पार्टी एकीकरणपछि विभिन्न दृष्टिले छायामा पार्दै लगिएका वरिष्ठ नेता माधव कुमार नेपाल नेकपामा पुनः शक्तिशाली बन्ने अवस्था पैदा भएको छ। एमाले र माओवादी बीच एकीकरण भएपछि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड बीचको छलफल तथा सहमतिका आधारमा मात्र प्राय निर्णय हुँदै आएका थिए। कुनै समय माओवादीका निमित्त सबैभन्दा ठूलो चुनौती बनेका नेता केपी शर्मा ओली गत आम निर्वाचनमा माओवादीसँग गठबन्धन गरेर नेकपालाई बहुमत दिलाएका थिए। पार्टी एकीकरण हुनेमा आशंका बढिरहेका बेला केपीकै विशेष अग्रतामा 1.75 वर्ष अघि पार्टी एकीकरण भएको थियो। यस अवधिमा आफ्ना पुराना सहकर्मी नेता माधव कुमार नेपाललाई भन्दा माओवादी पृष्ठभूमिका प्रचण्डलाई अधिक महत्त्व दिने काम पनि अध्यक्ष ओलीबाट नै हुँदै आएको हो। 3 महिना अघि प्रचण्डलाई कार्यकारी अध्यक्षको हैसियत दिएर केपीले प्रचण्डलाई थप बलियो बनाएका थिए। यसरी केपी ओलीबाट लिन सक्ने जति लिइसकेपछि प्रचण्ड भने केपीलाई सिद्ध्याउने उद्यतमा लागेका छन्। कार्यकारीको हैसियत प्राप्त हुँदा अध्यक्ष केपी ओली र प्रचण्ड बीच दुईवटा मूल सम्झौता भएका थिए। दुवै अध्यक्षको सहमतिबाट मात्र हरेक निर्णय लिने र केपी नेतृत्वको वर्तमान सरकारलाई 5 वर्ष पुरै निरन्तरता दिने सम्झौता भएकामा प्रचण्डले सभामुख चयन लगायतका केही महत्त्वपूर्ण विषयमा अध्यक्ष केपी शर्मा ओलीसँग सहमति बनाएनन्। बरु पार्टीमा तीव्र चलखेल गर्दै एमालेका अन्य नेतालाई समेत आफ्नो चङ्गुलमा पारेर आफूले चाहेको व्यक्तिलाई सभामुख चयन गरे। यसरी अग्नि सापकोटालाई सभामुख बनाउन सक्नुलाई प्रचण्डले केपीमाथि महान विजय ठानेका छन्। यो सफलताको लगत्तै प्रचण्डले केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट हटाउने खेल सुरु गरेका छन् र प्रचण्डको पछिल्लो खेलबारे स्वयं प्रधानमन्त्री जानकार रहेका बताइन्छ। सहमतिमा मात्र निर्णय लिने पूर्व सहमति तोडिएको र सरकारको नेतृत्व बदल्ने षड्यन्त्र पनि गरेकाले केपीका दृष्टिमा प्रचण्ड एक विश्वासघाती पात्रका रूपमा देखा परेका छन्। त्यसैले केपी ओली अब प्रचण्डलाई विश्वास नगर्ने मनस्थितिमा रहेको बताइन्छ। त्यसैले कुनै दिन प्रचण्डलाई दिएको कार्यकारी पद फिर्ता हुने प्रक्रिया अघि बढ्यो भने कुनै पनि आश्चर्य हुने छैन। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको सफल मृगौला प्रत्यारोपणपछि उनलाई भेट्न नेकपाका नेता, मन्त्री तथा शुभेच्छुक शिक्षण अस्पतालमा पुगेका छन्।
पार्टीका महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता देव गुरुङ, गृहमन्त्री रामबहादुर थापा बादल, ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन, वन तथा भू संरक्षण मन्त्री शक्तिबहादुर बस्नेत, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमसिना लगायत शिक्षण अस्पताल पुगेका हुन्। उनीहरूले डाक्टरहरूसँग प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। सोमबार अस्पताल भर्ना भएका ओलीको बुधबार सफलतापूर्वक मृगौला प्रत्यारोपण भइसकेको छ। उनलाई समीक्षा सङ्ग्रौलाले आफ्नो मृगौला प्रदान गरेकी थिइन्। प्रधानमन्त्री र सङ्ग्रौलाको स्वास्थ्य अवस्था सामान्य रहेको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। चिकित्सकका अनुसार प्रधानमन्त्रीको नयाँ मृगौलाले काम गरिरहेको छ। अब अरू कुनै समस्या नदेखिए भोलि बिहानदेखि उनलाई मुखबाट तरल खानेकुरा खुवाउन दिइनेछ। भोलि बिहान उहाँलाई कालो चिया दिन्छौँ। अरू कुनै समस्या देखिएन भने सोमबारसम्म डिस्चार्ज गर्ने योजना छ। उपचारमा संलग्न एक चिकित्सकले खरो अनलाइन टिभीसँग भने अवस्था धेरै राम्रो भयो भने आइतबार पनि डिस्चार्ज गर्न सकिन्छ। दर्शकवृन्द, त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो मृगौला प्रत्यारोपण सफल भएको छ। मृगौला प्रत्यारोपणका लागि बुधबार बिहान 10 बजेदेखि शल्यक्रिया सुरु भई 2 बजे सकिएको थियो। शिक्षण अस्पतालका अनुसार 4 घण्टा लगाएर गरिएको प्रत्यारोपण सफल भएको हो। प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालेको शल्यक्रियामा संलग्न डाक्टरको भनाइ छ। मृगौला प्रत्यारोपण सफल भएपछि प्रधानमन्त्रीलाई आइसियुमा सारिएको छ। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण डाक्टर प्रेमराज गेवालीको नेतृत्वमा चिकित्सकहरूको टोली रहेको छ। त्यसमा 3 भारतीय चिकित्सक समेत रहेका थिए, जसमा पहिलो पटक प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा संलग्न सर्जक डाक्टर अनन्त कुमार सहित 2 जना छन्। सोमबार साँझ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका ओलीको बुधबार बिहान पनि परीक्षण भएको थियो। ओलीले उनका 90 वर्षीय पिताजी मोहनप्रसाद ओलीबाट आशीर्वाद लिएर अस्पताल भर्ना भएका थिए। प्रधानमन्त्री ओलीको 12 वर्ष अघि 64को साउनमा भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। देश जनताले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गरेका छन्। साथै विभिन्न स्थानमा दीप प्रज्वलन तथा दीर्घ जीवनको कामना गरिएको छ। दर्शकवृन्द, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। प्रचण्डले दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न सोमबार त्रिवी शिक्षण अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे मंगलबार साँझ जानकारी लिएका हुन्। साँझ अध्यक्ष प्रचण्डले सम्माननीय प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य स्थितिबारे जानकारी लिनुभयो, प्रचण्डको सचिवालयले भनेको छ। प्रचण्ड स्वयं मौसमी रुगाखोकी लागेपछि अहिले खुलमटार निवासमै आराम गरिरहेका छन्। राजनीतिक भेटघाट घटाएका प्रचण्ड प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बुझ्न भने अस्पताल गएका छैनन्। प्रचण्डको सचिवालयले दिएको जानकारी अनुसार उनले केही दिन सार्वजनिक कार्यक्रम र भेटघाटको कार्यक्रम नराख्न आग्रह गरेका छन्। अस्पतालका कर्मचारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले विज्ञप्ति सार्वजनिक गर्दै प्रधानमन्त्रीको स्वास्थ्य राम्रो भएको जानकारी गराएका छन्। हालसम्म उहाँको स्वास्थ्य स्थिति राम्रो अवस्थामा छ, खड्काले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आज उहाँको मृगौला प्रत्यारोपण हुँदैछ। उहाँलाई प्रत्यारोपणका लागि आवश्यक औषधिहरू दिन सुरु गरिसकिएको छ। प्राध्यापक डाक्टर खड्काले हस्ताक्षर गरेको विज्ञप्तिमा लेखिएको छ। साथै विभिन्न विषयका विशेषज्ञहरूबाट उहाँको स्वास्थ्य परीक्षण गरिएको छ। प्रत्यारोपण अगाडि गरिने नियमित डायलासिस तथा ल्याब परीक्षणहरू पनि गरिने क्रम जारी छ। पहिलो पटक ओलीको मृगौला प्रत्यारोपण 2064 साउनमा भारतको ओपोल अस्पतालमा गरिएको थियो। त्यस बेला बुहारी नाताकी अञ्जना घिमिरेले मृगौला दिएकी थिइन्। पहिलोभन्दा दोस्रो पटकको मृगौला प्रत्यारोपण अलिक जटिल हुने चिकित्सक बताउँछन्। ओलीलाई दोस्रो पटक मृगौला दिन उनकी भान्जी नाताकी समीक्षा सङ्ग्रौला तयार छिन्। चिकित्सकका अनुसार उनको स्वास्थ्य अवस्था जाँच गरी तयारी अवस्थामा राखिएको छ। वरिष्ठ मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर दिव्या सिंह शाहले प्रत्यारोपणको संयोजन गरिरहेका छिन्। प्रधानमन्त्रीको निजी चिकित्सक समेत रहेकी डाक्टर शाह स्वदेशी एवं विदेशी चिकित्सकसँग परामर्शमा छिन्। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि भारतीय प्रधानमन्त्री समेत रहेका नरेन्द्र मोदीले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाको लाभ कामना गरिसक्दा पनि नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालले भने न कुनै सन्देश दिएका छन् न प्रधानमन्त्रीलाई भेटेका नै छन्। प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि अहिले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा छन्। शिक्षण अस्पतालमा 21 फागुनमा उनको मृगौला प्रत्यारोपण हुँदैछ। भान्जी समीक्षा सङ्ग्रौलाले उनलाई मृगौला दिने भएकी छिन्। प्रधानमन्त्री ओली दोस्रो पटक गर्न लागि मृगौला प्रत्यारोपणका लागि हिजो 19 फागुनमा अस्पताल भर्ना भएका थिए। 12 वर्ष अघि भारतको ओपोल अस्पतालमा मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीले पुनः समस्या आएपछि दोस्रो पटक प्रत्यारोपण गर्न लागेका हुन्। अस्पताल जानु अघि प्रधानमन्त्रीलाई भेट्न 19 फागुनमा उपराष्ट्रपति नन्दबहादुर पुन बालुवाटार स्थित प्रधानमन्त्री निवास पुगे। त्यसक्रममा उनले प्रधानमन्त्री ओलीको सफल मृगौला प्रत्यारोपण र शीघ्र स्वास्थ्य लाभको कामना गरे। त्यस्तै गरी उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले पनि अस्पताल जानुअघि बालुवाटार पुगेर प्रधानमन्त्रीलाई भेटेका थिए। प्रधानमन्त्री अस्पताल भर्ना भएपछि प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 19 फागुन साँझ ट्विटर मार्फत शीघ्र स्वास्थ्य लाभको कामना गरे।